Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। बलात्कारको आरोप लागेका प्रतिनिधि सभाका निवर्तमान सभामुख कृष्णबहादुर महराको राजीनामाबारे संसद सचिवालयद्वारा संसदलाई जानकारी। नेकपाले सभामुख पद आफैसँग राख्न चाहे उपसभामुख तुम्बा हाम्फेले राजीनामा गर्नुपर्ने बाध्यता। सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरालाई सांसद पदबाट पनि राजीनामा दिन दबाब। सांसद पदमा बहाल रहन दिइराख्दा पार्टीको साख गिर्ने भन्दै नेकपाका केन्द्रीय नेताहरूको सांसद पदबाट हटाउनु पर्ने माग। कृष्णबहादुर महरालाई बलात्कारको आरोप लगाउने संसद सचिवालयकी कर्मचारी रोशनी साईलाई प्रहरीद्वारा सुरक्षा। महिलाको कोठाबाट बरामद भएका वस्तुको फिङ्गर टेस्टका लागि फरेन्सिक ल्याब पठाउने प्रहरीको योजना। महिला दुर्व्यवहारको आरोप लागेपछि सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महराका दुई छोरा युद्धमा जाने संकेत। फेसबुकमा मंगलबार राति 11:30 बजे निर्मल महरा एटम र राहुल महराले बन्दुक समाएको फोटो राख्दै समयले नयाँ बाटो पकड भनेकोले क्रान्तिकारीहरूसँग फेरि भेट हुन्छ भन्ने स्टाटसमा लेखेका छन्। नेपालीहरूको महान पर्व बडा दशैंको आज चौथो दिन। आज देवी मन्दिर, शक्तिपीठ तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी कुष्ठमण्डा माताको पूजा आराधना गरिँदै दुर्गाको प्रतीकका रूपमा प्रतिपदाका दिनदेखि महानवमीसम्म प्रत्येक दिन छुट्टा छुट्टै गरी नवमी कन्याको पूजा गरिने प्रचलन। कैलाली र कञ्चनपुर सहित 32 जिल्लाका मुख्य सहरमा आज 4G सेवा सुरु। माघभित्रमा सुदूरपश्चिमका 361 स्थानमै 4G सेवा विस्तारको लक्ष्य रहेको नेपाल टेलिकम सुदूरपश्चिम क्षेत्रीय निर्देशनालयको भनाई। सुदूरपश्चिममा चाडपर्वको बेला हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गरी विशेष सुरक्षा योजना। सीमामा दुःख परेकाले तत्काल सहायता कक्षमा सम्पर्क गर्न प्रहरीको आग्रह। रोजगारीका लागि भारतका विभिन्न क्षेत्रमा कार्यरत नेपालीहरू चाडपर्व मनाउन पश्चिमी नाकाबाट भएर हजारौं संख्यामा घर फर्किँदै दशैं तिहारमा घर फर्किने क्रम बढेसँगै गाउँघरमा चहल पहल। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकामा पक्की पुल निर्माणका लागि रिले अनसन सुरु गरेको 25 दिन पुग्यो। पुल निर्माणका विषयमा सरकार पक्षबाट कुनै पहल नभएकोले आफूहरूले अनसन जारी राखेको अनसनरतहरूको भनाई। ठगी धन्दा सञ्चालन गरेको आरोपमा पक्राउ परेका धनगढीका सञ्जय राणालाई छुट्याइदिने भन्दै 10,35,000 रुपियाँ लिएर धनगढी महानगरपालिका 3 बस्ने 20 वर्षीय विजय सिंह फरार। विभिन्न व्यक्तिलाई नागरिकता र लाइसेन्स बनाइदिने भन्दै पैसा लिने गरेको प्रहरीको भनाई। कैलालीमा छुट्टा छुट्टै स्थानमा करेन्ट लागेर दुईजनाको मृत्यु। जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 का बलबहादुर गुरुङ र लम्कीचुहा नगरपालिका वडा नम्बर 1 का मङ्गलबहादुर राउतको करेन्ट लागेर मृत्यु। राहत वितरणमा भेदभाव गरिएको भन्दै कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 7 का स्थानीयले विरोध। स्थानीयले उचित तथ्याङ्कको विवरण प्रस्तुत नगरुन्जेल राहत नबुझ्ने चेतावनी। बुधबार देशभरको मौसम आंशिकदेखि सामान्य बदलिरहने र केही ठाउँमा पानी पर्ने सम्भावना। मनसुनी गतिविधि सक्रिय नभए पनि स्थानीय वायुको प्रभावका कारण केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको मौसमविदहरूको भनाई। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको T20 वरीयतामा नेपाल एक स्थान तल। यसअघि 11औं स्थानमा रहेको नेपाली टोलीले 194 रेटिङसहित 12औं स्थानमा ओर्लियो। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallifenews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।